वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। वाणीको यो 27औं एपिसोडमा आज म सबै खबरहरूलाई पन्साएर जनसाधारणको जानकारीका निम्ति एउटा महत्वपूर्ण विषयलाई प्रस्तुत गर्न गइरहेछु। यस विषयलाई लिएर एक घण्टा पनि धेरै समयसम्म भएको वार्तालाप यो सानो बुलेटिनमा समाहित गर्न सम्भव नभएको हुनाले सकेसम्म छोटकरीमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। हजुर, त्यो अहम विषय हो सिक्किम लोकायुक्त र भ्रष्टाचार। देशमा धेरै लामो संघर्षपछि संसदमा 2013 सालमा लोकपाल र लोकायुक्त विधेयक पारित भएर कानून बनिएको हो। लोकपालले राष्ट्र स्तरमा र लोकायुक्तले राज्य स्तरमा भ्रष्टाचारका आरोपको जाँच गर्छ। सिक्किममा न्यायाधीश कल्याण ज्योति सेनगुप्तको अध्यक्षतामा लोकायुक्तको गठन 27 फरवरी 2014मा भएको हो। यसै वर्ष जुलाई महिनामा सिक्किम उच्च न्यायालयका पूर्व न्यायाधीश तथा सिक्किम विधि आयोगका अध्यक्ष एपी सुब्बालाई लोकायुक्तका नयाँ अध्यक्ष नियुक्त गरिएको छ। यसमा पूर्व जिल्ला न्यायाधीश टाँसी वङदी न्यायिक सदस्य र सिक्किम सरकारका पूर्व सचिव केपी अधिकारी प्रशासनिक सदस्य छन्। लोकायुक्तको काम कारवाही र भ्रष्टाचारमाथि सुनौ सिक्किम लोकायुक्तका अध्यक्ष न्यायाधीश एपी सुब्बासित भएको यो वार्तालाप।
हाम्रो इन्डियामा चाहिँ एउटा एडमिनिस्ट्रेटिभ रिफर्म्स कमिसन भन्ने बनिएको थियो 68मा। त्यतिखेर वाजपेयी डेपुटी प्राइम मिनिस्टर के हुनुहुन्थ्यो होला, लिडिङ रोल उहाँको थियो। त्यतिखेर रिकमेन्ड गरेको थियो कि हाम्रो देशमा पनि एउटा जुन किसिमको करप्सनको त्यो चल्दैछ, कुनै मेथड निकालेर अघि त्यो डिल गर्नुको लागि भनेर भएको थियो। र लोकपाल एक्ट एन्ड लोकायुक्त एक्ट भनेको छ। लोकपाल चाहिँ सेन्ट्रल लेभलमा, लोकायुक्त चाहिँ स्टेट लेभलमा। र यसको फङ्सन चाहिँ अब तपाईँले जुन सोध्नुभयो नि, प्रिभेन्सन अफ करप्सन एक्ट 1988 एउटा इन्डियामा कानुन बनिएको छ। यसमा चाहिँ जति पनि केसेसहरू करप्सनको हुन्छ त्यो चाहिँ अरू कोर्टमा जाँदैन, त्यो एउटा स्पेसल कोर्ट बनेको हुन्छ, त्यसमा जान्छ। र यसमा चाहिँ जति पनि अब करप्सन जस्तै अब अफिस काम गर्दा के गर्दाखेरि कन्ट्र्याक्ट गर्दाखेरि पनि जो आफ्नो जेन्युइन इन्कमभन्दा बेसी चाहिँ उनीहरूले लिएको छ भने है त्यसलाई चाहिँ त्यो करप्सन कोर्टमा जान्छ र त्यस्तो केसेसहरू चाहिँ लोकायुक्तमा आउँछ, पब्लिक सर्भेन्टको एगेन्स्ट।
पब्लिक सर्भेन्ट भन्नाले यसभित्र सरकारी कर्मचारी बाहेक अरू को को पर्छन् होला?
राइट फ्रम प्राइम मिनिस्टर पनि आउँछ त्यसमा, अब स्टेटमा सब minister, including chief minister. Corruption एक्टमा त अरू जस्तै पञ्चायतहरूमा यिनीहरूमा अरू पनि हुन्छ नि, जस्तै करप्सन ऊ तिनीहरू पनि आउँछ कभर।
लोकायुक्तले कुन आधारमा काम गर्छ? जस्तै कसैले कम्प्लेन गर्नुपर्छ?
कम्प्लेन गर्नुपर्छ।
कम्प्लेन चाहिँ कसरी गर्नुपर्छ?
कम्प्लेन गर्नुको लागि चाहिँ लोकायुक्त सिक्किमले चाहिँ एउटा रेगुलेसन बनाएको छ, सिक्किम लोकायुक्त रेगुलेसन भनेर फर्मेट नै दिएको छ। उनीहरूले त्यो फर्मेट भरेर लोकायुक्तमा दिएर दिनु पर्यो। कम्प्लेन पाएपछि चाहिँ लोकायुक्तको रोल के हुन्छ भने एउटा प्रिलिमिनरी इन्क्वायरी गर्नुपर्छ। यस्तो हुन्छ लोकायुक्तमा इन्क्वायरी विङ है, प्रोसिक्युसन विङ भन्ने अलग अलग हुन्छ कि अब डिपार्टमेन्ट जस्तै हो। पहिला चाहिँ त्यो आएपछि हामी प्रिलिमिनरी इन्क्वायरी गर्छौँ, त्यसको लोकायुक्तले गर्छ त्यो। अन्त प्रिलिमिनरी इन्क्वायरीमा चाहिँ अब त्यो इन्क्वायरी विङमा पुलिस इन्सपेक्टर इन्चार्ज हुन्छ, त उनीहरूले चाहिँ त्यो एउटा कम्प्लेन आएपछि इन्क्वायरी गर्छ, यो कतिको साँचो कुरा हो, यो टोटल सबै चाहिँ होइन कि, तर यसो हेर्दाखेरि भनेको कुरा साँचो छ, यसमा साँच्चै नै यस्तो भएको छ भन्ने लाग्यो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ फेरि उनीहरूले रिपोर्ट दिनुपर्छ।
तपाईँहरूको के आफ्नै इन्क्वायरी विङ छ कि स्टेट भिजिलेन्सलाई दिनुहुन्छ?
इन्क्वायरी हुन्छ आफ्नो, नै आफ्नो इन्क्वायरी। उनीहरूले त्यो बनाएपछि चाहिँ उनीहरूले सोध्नुपर्छ जसको एगेन्स्टमा भएको छ नि, तपाईँको हामीले प्रिलिमिनरी इन्क्वायरी गर्दाखेरि यस्तो यस्तो भेट्यौँ हामीले, यसमा तपाईँको के भन्नु छ त्यो पनि सोध्नु, उसले भन्नु पाउँछ, जसको माथि भएको छ नि उसले पनि बोल्नु पाउँछ। त्यो आएपछि चाहिँ लोकायुक्तले फेरि विचार गर्छ, यसमा चाहिँ अब इन्भेस्टिगेसन अलिक फर्दर जानुपर्ने छ कि बा फल्स एलिगेसन छ कि है केही छैन केसमा भन्नेमा चाहिँ फेरि डिसाइड गर्नु पर्यो। त त्यो हेर्दाखेरि होइन यसमा चाहिँ कुरा चाहिँ ठिकै रहेछ, सिरियस कुरै रहेछ भन्ने लाग्यो भनेदेखि चाहिँ प्रपर इन्भेस्टिगेसन हुन्छ त्यहाँबाट। इन्भेस्टिगेसन विङ अलग्गै छ फेरि, त्यसमा चाहिँ डिटेल इन्भेस्टिगेसन हुन्छ, डिटेल कुरा सब कुछ कति के के छ त्यो भेरिफाई गर्छ भनौँ न। अनि गरिसकेपछि उनीहरूले फेरि रिपोर्ट दिनु बुझाउनुपर्छ लोकायुक्तमा। हजुर, हामी चाहिँ के गर्छौँ भने फुल बेन्च भन्छौँ, तिनैजना चेयरपर्सन, एडमिनिस्ट्रेटिभ मेम्बर, त्यहाँबाट जुडिसियल मेम्बर, हामी तिनजनै बसेर त्यहाँबाट के कसो छ है लोकायुक्त त्यसरी हेर्छ। र त्यो इन्भेस्टिगेसन रिपोर्ट हेरेपछि उनीहरूले जुन इन्भेस्टिगेटिङ एजेन्सीले जति पनि अब प्रुफहरू लिएर आएको हुन्छ नि, डकुमेन्ट्री प्रुफ हुन्छ, कुनै स्टेटमेन्ट हुन्छ, तिनीहरू सबै हेर्दाखेरि चाहिँ हो रहेछ यसमा चाहिँ यो अझै यसलाई चाहिँ फर्दर गर्नुपर्नेछ भनेर लाग्यो भने चाहिँ चार्जसिट फाइल हुन्छ स्पेसल कोर्टमा। अनि स्पेसल कोर्टमा फाइल भएपछि चाहिँ पब्लिक प्रोसिक्युटर जो हुन्छ नि आफ्नो लोकायुक्तको, उसले त्यो केस गर्नुपर्छ। अन्त त्यसमा चाहिँ लोकायुक्तले पनि सुपरभाइज गर्छ, त्यस्तो प्रोसेस छ। अन्त यदि त्यो रिपोर्ट आउँदाखेरि लोकायुक्तले सबै छानबिन गरेर हेर्दाखेरि चाहिँ अरू कारवाही गर्ने यसमा छैन रहेछ जस्तो लाग्यो भनेदेखि चाहिँ त्यसलाई क्लोजर रिपोर्ट भन्छ। अन्त यसमा हामीले हेऱ्यौँ, यसमा कुनै त्यस्तो सफिसियन्ट प्रुफ आउनु सकेन र ल्याएको यति यति नै छ भने सबै देखाउनु पर्यो। यसमा चाहिँ अरू कारवाही हुने कारण छैन र यसलाई चाहिँ रिपोर्ट क्लोज गरिदिउँ भनेर रिपोर्ट जान्छ। अनि यसमा अर्को कुरा पनि तपाईँलाई भनिहालौँ है, हामीले अघि करप्सन एङ्गलको कुरा गऱ्यौँ नि, प्रिभेन्सन अफ करप्सन एक्टको, यसमा हेर्दाखेरि त्यसमा आएन है, तर गभर्मेन्ट सर्भेन्टले जुन गरेको छ त्यो चाहिँ मिसकन्डक्टमा आएको छ भनेदेखि चाहिँ डिपार्टमेन्टलाई भने उसले यसमा मिसकन्डक्ट गरेको छ, गभर्मेन्ट सर्भेन्ट हो तर उसको माथि मिसकन्डक्ट छ, यसको तपाईँहरूले हेर्नु, डिपार्टमेन्टले इन्क्वायरी गर्नु भनेर त्यसरी जान्छ। त्यहाँबाट उनीहरूले गरेर रिपोर्ट दिनु पर्यो।
कसैको एगेन्स्टमा कम्प्लेन गर्ने व्यक्तिले यदि बिचैमा होइन म कम्प्लेन फिर्ता लिन्छु भनेको खण्डमा चाहिँ के हुन्छ?
खास गरिकन एकपल्ट कम्प्लेन आइसकेपछि यो प्राइभेट कम्प्लेन होइन, यो नि एउटा झन् झनै पिआइएल जस्तो हो नि, पर्सनल इन्ट्रेस्ट हुँदैन, उसको एउटा के भन्नु जनहितको है इन्ट्रेस्ट हुन्छ कि। त्यसले गर्दाखेरि नर्मल कोर्समा त्यसरी विथड्रल दिनु चाहिँ नर्मल हुँदैन। तर कुनै कुनै अब सफिसियन्ट कारण आएको छ भनेदेखि चाहिँ एक दुईटामा त्यस्तो विथड्रल दिएको छ। तर हामी त्यो चाहिँ बहुत भित्रसम्म गएर बुझेर मात्रै, खालि for personal reasons I would like to withdraw भनेर हामी पर्सनल रिजन्सले हुँदैन।
अहिलेसम्म सिक्किम लोकायुक्तमा कतिवटा केस विचाराधीन छन् होला?
पेन्डिङ केसेस जम्मा 31वटा छ। 31 केसेसमा जुन महालुट केसेसहरू थियो पहिला, त्यसको आउट अफ 22 16 चाहिँ पात्र कमिसनमै सकिएछ है। त्यहाँबाट इन्भेस्टिगेसन पुरा नभएको, अझै मतलब हाफ भएको थियो नि जुन, तिनीहरू चाहिँ 6वटा छ। त्यसमा चाहिँ अहिले चल्दैछ कारबाही, हामीले गर्दैछौँ। एक दुईजना अस्ति हामीले बोलाएर फर्दर इन्भेस्टिगेसन पनि गऱ्यौँ र एक दुईवटा डेट हुँदैछ। त्यो चाहिँ यो 6वटालाई चाहिँ हामी प्रायोरिटी दिँदैछौँ, किनभने सुप्रिम कोर्टको अर्डर छ यसमा नि, सुप्रिम कोर्टको अर्डर छ कि यो केसेसहरू चाहिँ अलिक प्रायोरिटी दिएर छिटो गर्नुपर्ने अर्डर छ कि, त्यसले गर्दाखेरि हामीले 6वटा गर्दैछौँ, साइड बाई साइड अरू पनि गर्दैछौँ। 6वटा छ त्यो, त्यहाँबाट डाइरेक्ट कम्प्लेन केस पनि आएको 6वटा छ, त्यहाँबाट अरू चाहिँ भिजिलेन्सबाट आएको छ। किनभने भिजिलेन्समा पनि हामीले थुप्रै, हामीले होइन पहिले गएको त्यसमा लोकायुक्त एक्टमै छ कि हो, जब केस आउँछ त लोकायुक्तले हेरेर भिजिलेन्स एङ्गलको छ भने भिजिलेन्सलाई पनि पठाउन सक्छ। हो, त्यसरी थुप्रै केस गएको रहेछ भिजिलेन्समा नि। 6 भयो, अलमोस्ट 20 कति केसेस छ टोटल।
सर, तपाईँले लोकायुक्तका अध्यक्षको पदभार ग्रहण गरेदेखि अहिलेसम्म झण्डै 5 महिनाको अवधिमा नयाँ केस दर्ता भएको छ?
आएको छ। 5 महिनामा त मतलब कामै भएन नि, किनभने कोभिडले गर्दाखेरि फेरि एक्जिक्युटिभ मेम्बर, एडमिनिस्ट्रेटिभ मेम्बर पछि एपोइन्ट हुनुभयो नि, अहिले सेप्टेम्बर अक्टोबरमा उहाँहरू एपोइन्ट भएपछि मात्रै फुल बेन्च भयो र फुल बेन्च भएपछि चाहिँ हामीले सबै टेकअप गर्दैछौँ अहिले। अरू मतलब यो 6वटा छोडेर अरू पनि जस्तै डाइरेक्ट कम्प्लेन आएको केसेसहरू पनि हामी हेर्दैछौँ है, तर अब अलिकति टाइम लाग्छ।
बन्द भइसकेका केसहरू फेरि खोल्न सक्ने कुनै कानुनी प्रावधान छ?
अघि मैले तपाईँलाई भने नि, कोर्टमा ट्रायल भने नि, हो ट्रायल भएर सकिएर त्यहाँ फाइनल डिसिसन भएको छ भने त्यो चाहिँ फेरि रिएजिटेट हुँदैन है। तर यो इन्भेस्टिगेसन स्टेजमा चाहिँ त्यो लागु हुँदैन खास गरिकन, किनभने यसमा चाहिँ फाइनल हुँदैन नि, इन्भेस्टिगेसन मात्रै भएको हुन्छ नि, चाहिँ सुरु मात्रै हो नि है। त्यस्तो भएको चाहिँ टोटली फेरि रिओपन गर्नु सक्दैन भन्ने कुरा आउँदैन, तर लमा चाहिँ हुनु पर्यो, एक्टमा हुनु पर्यो।
हामी सबैलाई थाहा छ सर, सिक्किममा सीबीआईलाई ल्याउन वर्तमान सरकार कटिबद्ध भए जस्तो देखिन्छ, तर सरकारको यो प्रतिबद्धता पूरा हुने हो या होइन त्यो भविष्यले नै बताउला। तर यदि सीबीआई नआएको खण्डमा सीबीआईले गर्ने काम लोकायुक्तको कार्यक्षेत्रभित्र पर्छ, के बताइदिनुहोस् न।
सीबीआई चाहिँ के हो भने एउटा स्टेटको होइन, यो चाहिँ सेन्ट्रलको हो नि। उनीहरूको जुरिस्डिक्सन स्टेटमा आउनुको लागि चाहिँ अब जस्तै तपाईँले पहिला पनि थाहा पाउनु भएको छ नि, स्टेटमा उनीहरूले आएर कुनै केस गर्दाखेरि चाहिँ स्टेटले एग्री गरेको हुनु पर्यो आएर यो हेरिदिनु भन्दाखेरि। भएन भने चाहिँ डाइरेक्टली चाहिँ उहाँहरूले गर्नुहुन्न। तर अब हामीहरूकोमा सिक्किममा तपाईँलाई थाहा छ, पहिलाको केसहरूमा सीबीआईले गरेको थियो। फर्स्ट केस जुन थियो त्यतिखेर सीबीआईले गरेको थियो। त्यो सीबीआईले गरेर रिपोर्ट दिएको थियो र त्यतिखेर यो करप्सन केसको स्पेसियल जज म नै थिएँ, मेरोमै आएको थियो तिनीहरू, त्यसरी गरेको थियो। त अहिले त्यो विथड्र गरेको थियो त्यो पर्मिसन नि। त्यो पर्मिसन फेरि दिने त त्यो हुँदैन भन्ने त केही पनि छैन, डिपेन्ड्स अन the government अथोरिटीले सोच्नु पर्यो।
कुनै पनि जनसेवक, मन्त्री, विधायक, पञ्चायत, सरकारी अधिकारी जो नै भए पनि उसको विरुद्ध आरोप पुष्टि भएपछि चार्जसिट फाइल गर्नुपर्दा तपाईहरूलाई राज्य सरकारको अथवा मुख्यमन्त्रीको पर्मिसन चाहिन्छ?
चाहिँदैन। यो इन्डिपेन्डेन्ट बडी जस्तो हो नि यो लोकायुक्त चाहिँ। यो यस्तो हुन्छ, कुनै उसमा चाहिँ कारवाही गर्नु कि नगर्नु कि भन्ने जुन डिसिसन लिनुपर्छ नि, त्यो चाहिँ यसलाई क्वासी जुडिसियल भन्छ। यसमा चाहिँ एक्जिक्युटिभबाट डाइरेक्सन हुँदैन, त्यसले गर्दा यो इन्डिपेन्डेन्ट हो नि। भएन भने त्यो काम सक्दैन, त्यो नभए त त्यसरी गर्नु पर्यो त हुँदैन नि। त स्टेट गभर्मेन्टको त्यस्तो डाइरेक्सन आउँदैन, यो चाहिँ इन्डिपेन्डेन्टली आफ्नो जुरिस्डिक्सनभित्र चाहिँ लोकायुक्तकै अर्डर चल्छ।
सरलाई अन्तिम प्रश्न, भ्रष्टाचारको रोकथाम गर्न र प्रशासनमा पारदर्शिता ल्याउन लोकपाल तथा लोकायुक्त कानून बनिएको हो र यो निकायले जनशिकायतको आधारमा काम गर्छ र देशकै भनौं वर्तमान परिप्रेक्ष्यलाई हेर्दा जुन उद्देश्य लिएर यो कानून बनिएको छ त्यो उद्देश्य के पूरा हुन सक्ला? तपाई लोकायुक्तका अध्यक्षको रूपमा होइन तर एकजना वरिष्ठ कानूनविदको रूपमा के भन्नुहुन्छ?
कानुन मात्रै भएर हुँदैन, त्यो त तपाईँलाई थाहा छ होइन। Law alone is not everything है। ललाई इफेक्टिभ बनाउनुको लागि चाहिँ जसको लागि ल बनाइएको छ उसले पनि आफ्नो रोल खेल्न सक्नुपर्छ। लोकायुक्तलाई सक्सेसफुल बनाउनुको लागि चाहिँ सब कुछ लोकायुक्तलाई मात्रै चाहिँ छोड्नु भएन है। जसको लागि यो कानुन बनिएको छ, जसको लागि यो लोकायुक्त एउटा यो संस्थान बनिएको छ, उनीहरूले पनि आफ्नो रोल खेल्न सक्नु पर्यो कि कसैलाई मतलब यहाँ यो काम हुँदैछ, उसले यसो गर्यो भने चाहिँ थाहा छ भने खालि मनमा मात्रै राखेर बस्नु भएन, अगाडि आउनु पर्यो नि है। जो अथोरिटीको नोटिसमा ल्याउनु पर्यो नि, त्यहाँबाट कारवाही हुन्छ नि। त त्यसकारण चाहिँ आजकल त हामी संविधानमा पनि एउटा फन्डामेन्टल ड्युटिजको कुरा गर्छौँ। एउटा सिटिजनले खालि हकको कुरा मात्रै गर्नु भएन, उसले चाहिँ ड्युटी पनि गरेको हुनुपर्छ है। र त्यो ड्युटी गरेर मात्रै उसले त्यो हक मागेको चाहिँ पाउँछ नि। र त्यसले गर्दा यसमा पनि तपाईँले जुन सोध्नुभयो कतिको इफेक्टिभ हुन्छ भनेर, र यो चाहिँ जसको लागि यो कानुन बनेको छ उनीहरू चाहिँ निदाएरै बस्यो भने खालि लोकायुक्तले छोडिदियो भने त फेरि क्या हो कसो भन्नु सकिँदैन। तर every citizen has to be conscious, awareness उनीहरूकोमा हुनु पर्यो। यो कानुन आएको छ, यो यसो गर्दैछ, यसमा हामीले हाम्रो कानुन यो लागू गराउनु पर्यो, कानुन यसलाई ल्याउनु पर्यो भनेर उसको मनमा त्यो आउनु पर्यो। As a very conscious है, एज ए मतलब एडभान्स त्यो थिङ्किङ भएको सिटिजन हुनु पर्यो। अन्त त्यो सबै गर्नु पर्यो। गरेर आयो भने मतलब लोकायुक्त सक्सेसफुल हुँदैन भन्ने छैन। अब यो जुन करप्सनको कुरा छ, यसको इफेक्ट चाहिँ के हुन्छ भने मेनली फाइनेन्सियल कुरा गरौँ, फन्डहरू स्टेटको लागि आएको हुन्छ डिफरेन्ट मतलब स्किम्सहरू लिएर, तर त्यो फन्डहरू चाहिँ सही ठाउँमा सही तरिकाले प्रयोग हुँदैन त्यसको, र त्यो अर्कै ठाउँमा पुग्छ, त्यो नपुग्नु पर्ने ठाउँमा चाहिँ पुग्छ, प्राइभेट गोजीमा पुग्छ। त सिक्किममा मात्रै होइन, हाम्रो देशमै इन्डियामा पनि there is no dearth of laws भन्छ, कानुनको कमी छैन कि, तर काम हुँदैन। काम भएन भने त्यो लको कसुर होइन, ललाई ब्लेम गर्नु भएन।
ल जसको लागि बनिएको छ उनले काम नगरेकोले गर्दाखेरि ल इफेक्टिभ हुँदैन। त यो चाहिँ मेरो ख्यालमा सबैले बुझ्नु जरुरी छ। अवेरनेस प्रोग्रामहरू के के गरेर बुझाउनु पर्यो है, किनभने नयाँ कुरा हो नि यहाँ है, सबैलाई थाहा हुँदैन नि। यसमा चाहिँ मतलब आफैले कन्सियस भएर सोध्नु पर्यो, खोज्नु पर्यो है, त्यहाँबाट के गर्नुपर्छ त्यो बुझ्नु पर्यो, अन्त त्यो गर्ने आँट हुनु पर्यो। सबभन्दा ठुलो त्यो आँट चाहिँ के भने आफ्नो पर्सनल उसको लिएर होइन कि जुन उसले गर्दैछ त्यो चाहिँ for the public, that is for the state, for the nation, त्यस्तो थिङ्किङ गरेर गर्नु पर्यो नि। अन्त मलाई साह्रो पार्छन् कि यस्तो गरेर गरौँ त त्यहाँबाट हुँदैन नि। त्यस्तो फिलिङ त अहिलेको जमानामा राख्नु भएन, उहिले अर्कै कुरा हो। त्यसो गर्दाखेरि चाहिँ अन्त कानुनले काम गर्दैन र कानुनले काम नगरेको चाहिँ कारण बुझ्नु पर्यो भनेदेखि चाहिँ कानुनको कसुर होइन, त्यो जसको लागि बनिएको छ उसको कसुर हुन्छ। त यो काम गर्दाखेरि आफ्नो भलाइ, आफ्नो सेफ्टी सोचेर डराएर बस्यो भने चाहिँ कारवाही हुँदैन। अगाडि आउनु सक्नु पर्यो, आँट हुनु पर्यो है, म त मेरो लागि होइन है, म समाजको लागि गर्दैछु, म त देशको लागि गर्दैछु, म त एउटा सिस्टमको लागि गर्दैछु भन्ने जुन फिलिङ जब आउँछ त्यसो बेला उसलाई आँट पनि आउँछ, डर पनि बस्दैन। त्यो किसिमको माइन्डसेट हुनु बहुत जरुरी छ। यो लजहरूलाई सक्सेसफुल बनाउनुको लागि चाहिँ एउटा त्यो माइन्डसेट चेन्ज हुनु पनि बहुत जरुरी छ। जसको लागि कानुन बनेको छ उनीहरूको थिङ्किङ चेन्ज हुनुपर्छ। के भन्ने आँट बनाउनु चाहिँ साहस हुनु पर्यो र यो साहस आयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु कानुन अवश्य पनि सक्सेसफुल हुन्छ।
सिक्किम लोकायुक्तका अध्यक्ष न्यायाधीश सुब्बासितका वार्तालापको आधारमा यही भन्न सकिन्छ कि राज्य र देशलाई खोक्रो बनाउने कोभिड-19 भन्दा पनि भयानक र घातक भ्रष्टाचारको भाइरसलाई निर्मूल पार्न सक्ने भ्याक्सिन लोकपाल र लोकायुक्तको रूपमा देशरूपी मार्केटमा आइसकेको छ। खाँचो छ त यस टीकालाई सही ठाउँमा खोप्न निर्भीक हात भएका साँचो जनसेवक अनि राज्य र देशभक्त जनता डाक्टरको।